केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
खबरदार केपी ओली,
सर्वसाधारणले बुझिसकेका छन्, तर केपी ओलीले
खबरदार केपी ओली, अब तिमीले नसोचेको तिम्रो अवसानको पर्खाइमा बस्न सिवाय तिमी
समय समयमै कार्यकर्ताहरू एकता गरेर यो आन्दोलनलाई अगाडि हामी तीव्र गतिमा लानेछौँ भन्दा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र अभियन्ताहरूलाई यो आह्वान गर्न चाहन्छु।
जिन्दाबाद, जिन्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
समितिकाण्ड छानबिन गर।
आर्यघाटले केपी ओलीले भन्छ।
के भन्छ? आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रसाई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बैंक वित्तीय संस्था होसियार,
होसियार, होसियार।
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस दमकवासीमा जति हुनुहुन्छ दमकवासीहरू रहनुभएका छन्, उहाँहरू पनि यस अभियानमा आइदिनु हुन भन्ने मेरो विनम्र अनुरोध छ। उहाँहरू आज उहाँहरूको लागि होइन, आज नेपाल रहे आज हामी रहौँला, भोलि नेपालै नरहे हामी कहाँ रहौँला। आज चोरहरूले देश बेचेर सकेका छन्। आज यिनी देश बेचेर यी लुटुवाहरू उनीहरू चाहिँ आज घुमेर र डुलेर बसेका छन्। एउटा हाम्रा केन्द्रीय संयोजकलाई लगेर थुनेका छन्। यिनीहरू भनेका दलाल माफिया हुन्। यी माफियाहरूले गर्दाखेरि हाम्रो देश आज डुबिसकेको छ। आज हामी रहे त भोलि कहाँ रहौँला भन्ने हामी नेपालीहरूको आवाज बोकेर, एउटा बुलन्द आवाज बोकेर हिँड्नुभएका एउटा संयोजकलाई लगेर आज हिरासतमा जसरी राखिएको छ, हामी सारा जति छौँ यी सबैलाई लगेर आज हिरासतमा राख्नुपर्ने हुन्छ। होइन भने उहाँले संयोजकलाई थुनेर, आज उहाँलाई एउटा संयोजकलाई थुनेर उहाँले कारागारभित्र राखेर आज यत्रो एउटा कमर्टिया काण्ड गरेर एउटा चोर फटाहा दलाल तस्करले आज भ्रष्ट गरेर चाहिँ एउटा उसले कमर्टियामा पैसा राख्छ भने एउटा हिरासतमा बस्न बाध्य बनाएको छ। एउटा बुलन्द एउटा आवाज बोकेर हिँड्ने हाम्रा दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो रिहा हुनुपर्छ। आज यी सेरा चोर जस्ता यी फटाहरूले आज हाम्रो देश लुटेर खाएका छन्। आज हाम्रा यी 17,000 मान्छे मारेर आए, यिनीहरू कहाँ लुकेका छन्? आज हाम्रा एउटा संयोजकलाई चाहिँ लगेर थुनेर यिनीहरूले यो आवाजलाई लुकाउन खोज्दैछन्। जस्तो यो आवाज लुकाउन खोजेका छन्, यी आवाजलाई हामीले निकाल्नु पर्ने हुन्छ। जति हुनुहुन्छ दमकवासीहरू यसरी लुकेर नबस्नु होला, लुकेर नबस्नुहोस्। तपाईँहरू जति हुनुहुन्छ ब्याङ्क वित्तीय लघु वित्तीय संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि ऋण खानु भएको छ। जुनै हालतमा भए पनि तपाईँहरूको आज घर लिलाम हुँदैछ, तपाईँहरूको धितोहरू लिलाम हुँदैछ। तपाईँहरू यसरी बस्न जरुरत छैन। तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। जसरी भए पनि तपाईँहरूलाई जाग्न आवश्यकता छ। तपाईँहरू यसरी लुकेर नबस्नुहोस्। अब जति बस्नुभयो अब नबस्नुहोस्। जस्ता मेरा यिनै दुई शब्द।
आज हामी न्याय बिनाका भएका छौँ। नेपाली जनताले कहिलेसम्म न्याय सहेर बस्ने हो, न्याय सहेर बस्ने हो? यो कुरा बुझ्नुहोस्, बुझ्नुहोस्। सबैजना आमाको दुध खाने जतिले सत्यको पछि न्याय घर घरमा गर्नै पर्छ। र अपराधी नेताहरूलाई जसरी हाम्रा मान्छेहरू लगेर थुनिएको छ, जसरी चाहिँ उसले अहिले कारागारभित्र हाले जस्तो हालिरहेको छ, तिनीहरूलाई पनि समातेर हामी त्यसरी नै हाल्नेछौँ। नेपाली जनता, नेपाली जनता एकजुट हुनै पर्छ। आमाको दुध खाने जति आज सडकमा आउनुहोस्, घर गाउँबाट आउनुहोस्, कुना कुना काप्चा काप्चामा यो सन्देश पुगोस्। सबभन्दा छिटोभन्दा छिटो हाम्रो दुर्गा प्रसाई रिहाई गर्नै पर्छ, फिर्ता गर्नै पर्छ। विभिन्न यातना दिएर त्यसलाई राख्न पाउँदैन त्यो अपराधी भ्रष्टाचारीहरूले।
दुर्गा प्रसाईलाई रिहाई गर। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? केपी ओली सरकार मुर्दाबाद, केपी ओली सरकार मुर्दाबाद।
कतिपयलाई के लागेको होला, दुर्गा प्रसाईजीलाई उता छ, हिरासतमा राखेको छ, यिनीहरूको के हुन्छ भनेर कतिले पनि भनिरहेका छन्। तर दुर्गा प्रसाई
नेपाली 3 करोड जनताको आवाज बोल्ने दुर्गा प्रसाईजीलाई थुनामुक्त गर्नको लागि हाम्रो विरोध र्याली अगाडि बढेका छौँ र हाम्रो प्रत्येक अभियन्ताहरूले अब समय समयमै कार्यकर्ताहरू एकता गरेर यो आन्दोलनलाई अगाडि हामी तीव्र गतिमा लानेछौँ भन्दा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र अभियन्ताहरूलाई यो आह्वान गर्न चाहन्छु। किनभने अब भोलि लडिएन भने नाना पाटेकरले बोलेको डाइरेक्ट मरेको आत्माहरूलाई अब जगाउनु पर्छ भन्ने हाम्रो ध्यान आकर्षण भएको छ। किनभने अब पनि जागिएन भने यो देश तानाशाही स्थानले लगिसकेको छ यी दुई तिहाईको सरकारले। यसको खबरदारी गर्नको लागि हामीले यही केही 21 गते इटहरीमा हाम्रो एउटा विशाल फेरि र्याली हुँदैछ, त्यसमा तपाईँहरूलाई पनि सहभागी भइदिनु न म हार्दिक अनुरोध गर्दछु। र अबको अभियन्ताहरूले आफ्नो आफ्नो गाउँबाट समाज एकता गरेर अभियान गाउँ गाउँमा खडा गर्ने हाम्रो रणनीति पनि अगाडि बढ्दै गरेको हजुरहरूलाई म जानकारी गराउँछु। र तपाईँहरू केही समय नआत्तिकन धैर्यता गरेर शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउँदै गर्नु म हार्दिक अनुरोध गर्दै मेरो दुई चार शब्द म यहीँ टुङ्गाउन चाहन्छु।
उयो मात्रै हो, हजारौँ दुर्गा प्रसाईहरू त जन्मिसकेका छन्। यो हाम्रो यो भुइँ मान्छेका लागि आवाज उठाउने दुर्गा प्रसाईजीलाई हामीले बिर्सन सकिँदैन। उहाँको लागि यहाँ अहिले विरोध प्रदर्शन गरिरहेछौँ, तर एकसाथ भएर हामी काठमाडौँ पनि जान्छौँ। हेर्नुहोस्, तर भुइँ मान्छेका आवाज उठाउनेलाई सरकारले यति साह्रो चाहिँ तानाशाही व्यवहार नगरेर अनुसन्धान गर्न छोडिदिँदा हुन्थ्यो, तर यति साह्रो तानाशाही गरेर एउटा चाहिँ क्यान्सर पीडित मान्छेलाई चाहिँ हिरासतमा राखेर यसरी दानव तरिकाले राख्नु हुँदैन थियो। र आम दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू हरेस नखानुहोस्, यो एउटा सानो र्याली हो। अब विशाल र्याली गरेर हाम्रो यदि अभियन्ता महाअभियन्ता दुर्गा प्रसाईजीलाई छोडिएन भने गाउँ गाउँबाट उठेर, टोल टोलबाट उठेर विशाल जुलुस गाउँ गाउँ सहर गरेर काठमाडौँ केन्द्रित हुनेछ। हेर्नुहोस्, जसरी भए पनि हाम्रा अभियन्तालाई छुटाउँछौँ हामी, बरु हामी मर्न तयार छौँ, हाम्रो अभियन्तालाई छुटाउनेछौँ। र अहिले जुन कम्बोडिया काण्ड आइरहेछ, साँच्चै त्यो ब्युरोले सरकारले साँच्चै नै उयो गर्नु भने चाहिँ हो भने अनुसन्धान गर्नु पर्थ्यो। साँच्चै यो झुटा हो कि उयो यो भिडियो झुटा हो कि साँचो भनेर चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्ने थियो। अनुसन्धान नगरिकन झुटा भनेर चाहिँ हाम्रो अभियन्ताहरूलाई यसरी फसाउनु हुँदैन थियो। हेर्नुहोस्, यहाँ नभएर विदेश गएर पनि तपाईँहरूले चेक गरेर यो के हो त भन्ने कुरा छानबिन गर्नुपर्ने थियो। तसर्थ भुइँ मान्छेको आवाज उठाउने, गरिब दुखीको आवाज उठाउने र गरिबलाई मात्रै कानुन लाग्ने हो भने यो सरकार चाहिएको होइन हामीलाई। हेर्नुहोस्, धनीलाई पनि कारवाही हुनु पर्यो, नेतालाई पनि कारवाही हुनु पर्यो। चिनमा हेर्नुहोस्, ब्याङ्क अफ चाइनाका गभर्नरले भ्रष्टाचार गरेकोमा उसलाई मृत्युदण्ड दिएको छ। हेर्नुहोस्, यहाँ खोइ खुलाम एकदम पत्र पत्रिकादेखि लिएर मिडियादेखि लिएर हरेक उयसमा भ्रष्टाचारीहरूको नाम एक एक आइरहेछ, तर तिनीहरूलाई सरकारले ढाकछोप गरिरहेछ। किन त? यसको लागि हामी नबोल्नु, यसको लागि बोल्दाखेरि हामी जेल जानु पर्ने, गरिबलाई मात्रै कानुन लाग्नु पर्ने? यो त राजाको शासन जस्तो भइहाल्यो पहिले। हेर्नुहोस्, एउटा राजाले बरु सफलतापूर्वक स्वतन्त्रपूर्वक बाँच्न पाएको थियो, अहिले हजारौँ राजा भइकन गरिबलाई गरिब झन् गरिब, पीडितलाई झन् पीडित पारेर देशमा शासन गरिरहेछन् यी हजारौँ राजाहरूले। यसको लागि हामी एकबद्ध भएर लड्नुपर्छ दिदीबहिनी दाजुभाइहरू। हेर्नुहोस्, पहिलो शक्ति भनेको नारी शक्ति हो। हेर्नुहोस्, यो पीडित नै प्रायः जसो नारी हो, सहकारी पीडित, ब्याङ्क पीडित। तपाईँहरूले यदि साथ दिनुहुन्छ भने यसमा के फरक पर्दैन। हेर्नुहोस्, हामीलाई न्याय पाउनको लागि हामीले धेरै टाढो जानु पर्दैन, तर जसरी हुन्छ हामीले हाम्रो अभियन्ता दुर्गा प्रसादज्यूलाई छुटाउनुपर्छ। हेर्नुहोस्।
दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ र रिम्बु किराँत पहिचानवादीको सङ्गठनले त्यति बेला दुर्गा प्रसाईंको सङ्गठन मिलेर त्यति बेला दमकको नगरपालिकातर्फको बढिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक